वैश्विक धरोहर सिद्राबोङ बत्ती कारखानामा विकासको नाउँमा विध्वंश मचिरहेको आरोप उठेको छ। एसियाभरिकै पहिलो बत्ती कारखानामा भइरहेको यस्तो आपत्तिजनक गतिविधिलाई केन्द्र गर्दै बुधबार दार्जिलिङ नागरिक बैठक बसेको छ। स्थानीय भरतप्रकाश राईको नेतृत्व एवं सामाजिक संस्था फोसेपको अगुवाईमा विभिन्न नागरिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर बसेको आजको बैठकमा घटनाक्रमको निन्दा गर्नुसँगै यो मामिलालाई अघि बढाएर लैजान कमिटी गठन गरिएको जानकारी छ।
आजको यो सभा फोसेप संस्था र इन्ट्याक्ट दार्जिलिङ च्याप्टरले आयोजन गरेको हो। यसमा चाहिँ विशेष गरेर सिद्राबोङ पावर स्टेसन जो एउटा हाम्रो धरोहर हो, यसमा अतिक्रमण भइरहेको थियो। यसलाई कति काम कुरोले विकासको काम नाम गरेर यहाँनिर यसलाई अलिकति विध्वंसै गर्दै थियो र त्यो हामीले थाहा पाएर चाहिँ हामीले चाहिँ अप्रचट एउटा सभा गरेर यसको बचाउको निम्ति हामीले केही गर्नुपर्छ भन्ने कुरोले चाहिँ यो आजको सभा चाहिँ आयोजन गरेको हो। र यसमा विभिन्न सङ्घ संस्थानहरूलाई हामीले निम्त्याएका थियौँ र प्राय प्राय सबै नै आए। जस्तै यहाँनिर नेपाली साहित्य सम्मेलनलाई बोलाएको थियो, आएका थिए। यहाँ इन्ट्याकबाट आए, अन्त जोइन्ट एक्सन कमिटी ट्रान्सपोर्टकोबाट आएका थिए, गोर्खा जागरण मञ्चको उनीहरू पनि आएका थिए र भोटे बस्तीबाट पनि आएका थिए, प्रायः अन्य सङ्घ संस्थाहरू पनि आएका थिए। र उहाँहरू सबैको एउटै विचार थियो कि यो हाम्रो धरोहर हो, यसलाई चाहिँ हामी बचाउनुपर्छ भन्ने कुरो त्यो थियो। तर वास्तवमा चाहिँ के थियो भने केही दिन अघि मात्र फोसेप संस्थाले चाहिँ थाहा पाए कि त्यो सिद्राबोङ पावर हाउसमा त्यो पुरानो मेसिनलाई चाहिँ हटाएर नयाँ मेसिन लगाएर चाहिँ उनीहरूले चाहिँ इन्कम जेनेरेसनको निम्ति चाहिँ काम गर्ने भन्ने कुरो सुन्यो। र त्यसमा चाहिँ धेरै अघि पनि एउटा 2 नम्बर जुन चाहिँ टर्बाइन थियो त्यसको पनि उहाँले भत्काएर बनाउनु, त्यो चाहिँ बिग्रियो भनेर त्यसलाई चाहिँ बनाउनु कता लगेको पनि अहिलेसम्म त्यो फर्काएको छैन। त्यो एकदमै भ्यालुएबल चिज हो। त्यो यसमा लन्डनबाट लिएको, त्यसमा तामाको धातुको बनेको किसिम थियो। त्यो चाहिँ यहाँ निकालेर यिनीहरूले कता बनाउनुपर्छ लगेको अहिले झन्डै 35-36 वर्ष भयो, अझ फर्केको छैन। र अर्को एउटा 3 नम्बर युनिट थियो, त्यसलाई पनि उनीहरूले भत्काएर लथालिङ्ग बनाएर राखिरहेछ, चारैतिर फ्याँकिएको छ। अब एउटा धरोहर मानिएको ठाउँको सामान त्यसरी जतासुकै फ्याँक्नु त भएन नि। अब त्यसरी फ्याँकिएको छ, एकदमै त्यो लथालिङ्गै छ। त्यहाँनिर हेर्दा पनि हामी हुन्छ, त्यहाँ फोटोग्राफी पनि हामीले गरेको थियौँ, त्यो जस्तो भइरहेको छ। त्यो बाहेक अन्य कतिवटा सामानहरू पनि त्यो पुरानोको जम्मै बाहिर निकालेर बाहिर राखिएको छ। त्यो पानी झरीले त्यसलाई भिजाएर त्यो खिया परिरहेको छ। र त्यस्तो स्थितिमा एउटा धरोहरको यो स्थिति देख्दा त एकदम हामीलाई त मनमा लाग्यो कि यो त होइन, हाम्रो यो एउटा अस्तित्वको कुरा आउँछ। यो गोर्खा जातिकै पिता पुर्खाले यो निर्माण गर्ने काम गरेको हो। उनीहरूले खुन पसिना कति मरेर गए, कतिजनालाई हात खुट्टा भाँचियो होला, त्यस्तो बडे बडे मसिनहरू लिएर त्यहाँनिर राखेको, त्यहाँनिर गरेर बनाएको 1897 सालमा त्यो स्थापित भएको। यो एसियन महादेशमा सर्वप्रथम यो हाइड्रो पावर प्रोजेक्ट हो। दार्जिलिङमा त्यस टाइममा बिजुली बल्दाखेरि हाम्रो यो अन्य देशहरूमा बलेकै थिएन। र त्यस्तो एउटा हाम्रो धरोहर, हाम्रो यो इतिहास यसमा लुकेको छ र त्यसलाई यसरी भत्काउँदाखेरि त हामीलाई एकदमै मनमा लागेर हामीले यो सम्बन्धित विभागसँग 2023मा पनि हामीले उनीहरूले भत्काउँदाखेरि हामीले प्रोटेस्ट गरेको हौँ फोसेपले, किनकि उहाँहरूले त्यो पुरानो जहाँनिर कर्मचारी बस्ने उहरू बनाएको थियो, सानो सानो घरहरू एक तल्ले बनाएको थियो माथि पोखरीको माथिल्लोपट्टि भित्तामा, त्यो एकदम युनिक प्रकारले बनेको थियो। त्यसमा हाम्रो त्यहाँको मान्छेले भन्थ्यो कि त्यो कोठाहरू मसिनो होचो सिलिङ भए तापनि त्यहाँनिर यस्तो प्रकारको मेटेरियल लगाएको थियो अरे कि त्यहाँ गरमै नहुने अरे। सिद्राबोङ त एकदम लो अल्टिट्युडमा चाहिँ भयङ्कर गरम हुन्छ, तर त्यहाँभित्र घरभित्र बस्दाखेरि त्यहाँनिर पङ्खै नलाउनु पर्ने भन्ने त्यस्तो खालको मेटेरियलले बनिएको त्यो कर्मचारी बस्ने घरको 2023मा दाङदुङ भत्कायो। त्यसमा हामीले प्रोटेस्ट गऱ्यौँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई लेख्यौँ, सेन्ट्रल गभर्मेन्टलाई लेख्यौँ, मिनिस्ट्री इन्भाइरोमेन्ट प्रोटेक्सन लेख्यौँ, वेस्ट बेङ्गाल यो हेरिटेज कमिसनलाई पनि लेख्यौँ र यिनीहरू यही सम्बन्धित विभागलाई लेखेको थियौँ। त्यसो हुँदा चाहिँ उनीहरूले रोकेको थियो।
तर अचानक फेरि हामीले यसपालि सुन्यौँ कि यहाँ त्यहाँनिर फेरि त्यो मेसिनहरू सबै निकालेर उनीहरूले म्युजियममा राख्ने भन्ने कुरा गर्दा चाहिँ हामीलाई एकदमै यो त दुःख लाग्यो। बिस्तारै बिस्तारै यिनीहरूले मेसिनहरू निकालेर म्युजियम राख्ने कुराले गऱ्यो भने यिनीहरू कहाँ कता लान्छ पनि उनीहरूले लान्छ, अगाडि लगेकै हो। र त्यसो हुन्छ भनेर चाहिँ हामीले प्रोटेस्ट गरेको। र यो आजको जुन चाहिँ सिनियर इन्जिनियर जो हुनुहुन्थ्यो अमित सुब्बा, उहाँसँग मैले अस्ति फोन गर्दाखेरि उहाँलाई भने तपाईँले यहाँनिर त यो भत्काउँदै रहेछ, त्यसो गर्दाखेरि यो धरोहर त खत्तम भएर जान्छ त भन्दाखेरि अन्त मैले के गर्नु भनेर त्यो खालको नराम्रो खालको एकदम उसले त्यो कुरा गर्दा चाहिँ हामी एकदमै उत्तेजित भयौँ। हामी एकदमै आक्रोश भएर चाहिँ आज मिटिङ गरेको र उहाँलाई पनि बोलाएको थियौँ। उहाँहरू आउनुभयो र उहाँहरूको विचारहरू हामीले बुझ्यौँ र उहाँहरू पनि अहिले चाहिँ धरोहर सम्बन्धी निकै उनीहरूले बुझे र धेरै सङ्ख्यामा यहाँ मानिसहरू आएको देख्दाखेरि चाहिँ उहाँलाई पनि लागेछ, आहा अब हामीले चाहिँ यो खालको काम चाहिँ गर्नु हुँदैन रहेछ, अब जनताकै विचार अनुसार चल्नुपर्ने रहेछ भन्ने कुरो उहाँले पनि अहिले त्यो सोचेछन् र अहिले उहाँले आफ्नो भुल स्वीकार गर्नुभयो। र जति सक्दो हामीले चाहिँ यो धरोहरको जति पनि सामानहरू छ त्यो एकै त्यही ठाउँमा राख्नुपर्छ भन्ने कुरो चाहिँ भयो अहिले कुरो। र एउटा हामीले कमिटी पनि बनायौँ। यो कमिटीमा चाहिँ सबैजना आज जति पनि मिटिङमा आएका थिए सबै नै एउटा कमिटीमा मेम्बर भएका छन्। र अब हामी यसलाई अझ बृहत रूपमा अब यदि उनीहरूले चाहिँ त्यो यसलाई धरोहरलाई चाहिँ अझ मेटाउन चाहन्छन् भने चाहिँ अब हामी बृहत रूपमा चाहिँ त्यो आन्दोलन गर्न पनि हामी सोचेका छौँ। र यसले गर्दाखेरि आज त एक प्रकार उहाँले पनि विभागीय अधिकारीले पनि मानिलिए यो कुरो त सही रहेछ, यो धरोहरको मान्यता दिएको रहेछ भन्ने कुरो बुझ्यो। र म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी पनि 2007मा वेस्ट बङ्गाल हेरिटेज कमिसनमा उनीहरूले पनि यो सिद्राबोङको निम्ति लेखेकै रहेछ। र जब एकपटक कुनै पनि निकाय या त कुनै पनि बुद्धिजीवीहरूले या त व्यक्ति विशेषले यो चाहिँ एउटा युनिकनेस यसको छ, यसलाई चाहिँ अब धरोहरको रूपमा चाहिँ मानिनुपर्छ भन्ने कुरो सरकारलाई दिएपछि त्यो कुरो चाहिँ त्यो चाहिँ एकदमै यो चाहिँ स्ट्याचुटरी यो के अरे प्रोटेक्सन भइहाल्दछ। र त्यस्तो खालको कुरो अगाडि नै गरिएको थियो र भइरहेको छ। र उहाँले चाहिँ आज मात्रै थाहा पाउँदैछ कि धरोहरमा चाहिँ यो गभर्मेन्टले गरेको रहेछ भन्ने कुरो। र आजको यो सभामा एउटा हामीले निचोडमा आयौँ कि एउटा कमिटी गठन गरेर यो धरोहरलाई चाहिँ अब कसरी हुन्छ बचाउने र संरक्षण गर्ने कुरोमा चाहिँ हामी आज निर्णयमा आयौँ।
ले चाहिँ फोसे भन्ने इन्ट्याक्ट उहाँहरूको आयोजनामा सिद्राबुङ जुन चाहिँ तपाईँको 125 वर्षभन्दा लामो इतिहास बोकेको एउटा हाइड्रल प्रोजेक्ट छ, जो 1897मा ब्रिटिसकालीन इस्टाब्लिस हो। अनि त्यहाँ त्यो धरोहरलाई चाहिँ कसरी बचाउनु पर्ने, डिपार्टमेन्टको के भूमिका रहन्छ, अनि यहाँको लोकल एनजिओसहरूको जो सचेत नागरिकहरू छ है, उहाँहरूले चाहिँ यसलाई यो धरोहरलाई चाहिँ कसरी बचाउनु पर्ने, यसलाई कसरी जोगाडी गर्नु लानुपर्ने, त्यो विषयमा एउटा जोइन्टली मिटिङ भएको थियो। त्यसैमा हामी चाहिँ एटेन्ड गर्न आएको थियौँ।
डिपार्टमेन्टले चाहिँ यसलाई कसरी हेरिरहेको छ?
डिपार्टमेन्टको त आफ्नै प्यारामिटर छ। यसलाई तपाईँको हाम्रो मेनली एउटा डब्लुबिआइसिडिसिएल एउटा हाइड्रल प्रोजेक्ट भनेपछि जेनेरेसनलाई बेस गरेर चल्ने हो, किनभने सिद्राबुङ एउटा हाइड्रल प्रोजेक्ट जहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन हुन्छ होइन। अनि यही नै मेन कन्सेप्ट त हाम्रो अहिले त्यही छ। तर यो साइड बाई साइड एउटा यो ब्रिटिसकालीन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई धरोहरको रूपमा राख्नुको लागि पनि हामीले त्यहाँनिर त्यसलाई जोगाड गर्ने काम चाहिँ गरिरहेको छौँ, बचाउने काम चाहिँ गरिरहेको छौँ।
हजुरको परिचय?
मेरो अनुप लामा, म assistant manager HR, Kurseong mini micro hydel division.
यो सिद्राबुङ जुन हाइडल प्रोजेक्ट यो हेरिटेज भन्ने एउटा हामीले धेरै आइसक्यो, अहिले मिटिङमा पनि हेरिटेज हेरिटेज भन्ने कुरो गयो। अब हामीले सुन्नुमा आउँदा हेरिटेज चाहनुहुन्छ।
हेरिटेज बेसिकली एउटा कुनै धरोहरलाई एउटा हेरिटेजमा गाभिएपछि त्यहाँ भएको कुनै पनि प्रपर्टीमा मोडिफिकेसनहरू हुनु हुँदैन भन्ने रुल्स एन्ड रेगुलेसन्सहरू छ।
हजुर, तर फेरि यो डिपार्टमेन्टले गरिराखेको छ भन्दैछ, हामीले सुन्नुमा आयो पार्ट्सहरू चेन्ज गर्दैछ अथवा त्यो निकालेर अर्को बनाउँदैछ भन्छ, कि त त्यसलाई भत्काउने काम भइरहेको छ, के हो, कस्तो प्रकारले गर्छ?
यो विशेष छेडछानी भयो भन्ने नै छ नि अहिले।
मेसिनलाई एउटा अपरेसनमा राख्नुको लागि त कतिवटा रिपेयर मेन्टेनेन्स काम गर्नुपर्छ होइन।
सिस्टम अपग्रेडेसन भन्ने कतिवटा कुरो हुन्छ। जस्तै आजको दिनमा भोल्टेज लेभलहरू अपग्रेडेसन हुँदै जाँदैछ। जुन चाहिँ पहिला एउटा भोल्टेज लेभल थियो, त्यो आजको दिनमा त्यो अपरेसनल छैन, होइन। त्यसको निम्ति कतिवटा कुरोलाई हामीले अपग्रेडेसन गर्दै जानुपर्छ टेक्निकल, होइन। र ओरिजिनलिटी जति पनि जति सक्दो हामी ओरिजिनलिटीलाई इन्ट्याक्ट राख्ने प्रयत्न गर्छौँ।
तपाईँले यो कार्य गर्दा हेरिटेजबाट के पर्मिसनहरू के लिनुहुन्छ डिपार्टमेन्टले, अर्को के कस्तो प्रकारले प्रक्रिया चलाउनु?
होइन, नर्मल अपरेसन मेन्टेनेन्सको लागि एउटा अपरेटिङ गर्नुको लागि त त्यस्तो पर्मानेन्ट हामीले अहिलेसम्म लिएको छैनौँ। हामीले नर्मल रिपेयर र मेन्टेनेन्स काम मात्रै हुन्छ, त्यस्तो मोडिफिकेसन कामहरू, त्यस्तो मेजर मोडिफिकेसन कामहरू केही पनि भएको छैन अहिलेसम्म।
सुन्नुहोस् न, यो अहिले जुन चाहिँ इलेक्ट्रिक यो छ सिद्राबोङ, यो अहिले नगरपालिकाको अन्डरमा छ कि यो इलेक्ट्रिसिटी बोर्ड लिजमा लिएको हो कि के हो? यो अलिकति यसमा अलिकति
आजको दिनमा सिद्राबोङ हाइड्रो पावर स्टेसन WBSEDCL अन्डरमा छ। अब यसको लिजमा हो कि के हो, अब यो विषयमा अब आजको दिनमा जे छ WBSEDCL अन्डरमा छ।
के त्यो नगरपालिकाको लिजमा लिएको हो यो के के हो?
त्यो लिजको चाहिँ के हो म त्यसमा बयान गर्न सक्दिनँ आजको दिनमा, तर आजको दिनमा चाहिँ WBSEDCL अन्डरमा छ।
अघि तपाईँले भन्नुहुँदै थियो हेरिटेज हो या होइन, अलिकति जानकारीमा आएको छैन भनेर भन्दैछ, तर यहाँ 97मा हेरिटेजको।
होइन, त्यो भनेको चाहिँ कि एउटा हेरिटेज को एउटा भ्यालिडेसन भन्ने हुन्छ नि, एउटा त्यो भ्यालिडेसन चाहिँ एउटा नेटमा देखिन्छ, कतिवटा कुरो रिपोर्ट्सहरूमा छ, तर सिद्राबोङ हाइड्रो पावर स्टेसनलाई एउटा हेरिटेज भनेर त सबैले चिनिन्छ नि यो, होइन। अब तर अब सर्टिफिकेसन भन्ने नि, एउटा सर्टिफिकेसनको कुरा गरेको मैले चाहिँ।
हजुरले परिचय दिनुहोस्।
मेरो नाम सुमित सुब्बा, म superintendent engineer, mini micro hydel division, WBSEDCL।
Thank you.